नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। यो कार्यक्रम शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै shuklagandakifm.com र हाम्रो पात्रो एप्स मार्फत पनि अहिले हामीलाई विश्वभरिकै साथ सुनिरहनु भएको छ। साथै तपाईँले चाहेको समयमा हाम्रो पात्रो र नेपाली पात्रो सँगसँगै शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले सर्च गरेर सुन्न सक्नुहुनेछ। आज हामीसँग हुनुहुन्छ शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घ वडा व्यवस्थापन समिति वार्ड नम्बर 4 का सभापति बालकृष्ण विक र कोषाध्यक्ष एवं तीज गीत प्रतियोगिता 2082 का संयोजक रिता कुमारी श्रेष्ठ बिन्दु हुनुहुन्छ। विशेष गरेर तीजको अवसरमा वर्षेनी नगर उद्योग वाणिज्य सङ्घ अन्तर्गत रहेकी वडा व्यवस्थापन समितिले तीज गीत प्रतियोगिता लगायत विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै सन्दर्भमा भोलि तीजको मुख्य दिन 10 गते दुलीगौडाको बीपी चोकमा तीज गीत प्रतियोगिता सँगसँगै विभिन्न सम्मानको कार्यक्रम पनि छ। आज हामी यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
तयारी त यहाँहरूमा जुटिरहनु भएको छ होला है?
हजुर,
एक महिना अगाडि नै अब होइन गर्ने निर्णय गरेर मिति तोकेर अगाडि बढिरहनु भएको छ। कहाँसम्म पुगेको छ तयारी?
हाम्रो तीज गीतको अन्तिम अन्तिम तयारीमा छौँ।
हजुर
हामीले पत्रचारका सबै चिठी पत्रहरू पत्रचार गरिसकेका छौँ अनि जसलाई खबर गर्नुपर्ने हो, ज ज व्यवस्था मिलाउनु पर्ने हो, सबै तयारी छ। अब स्टेजको काम मात्रै बाँकी छ राजनजी।
हजुर, के के हुन्छ कार्यक्रम मुख्यतया?
हाम्रो मुख्यतः कार्यक्रम तीज गीत प्रतियोगिता 2080 विशेष कार्यक्रम त्यही भयो के अरे, तीज गीत विशेष प्रतियोगिता हुन्छ।
हजुर
त्यसमा हामीले सम्मान कार्यक्रमलाई जोडेका छौँ।
हजुर हजुर
हाम्रो राष्ट्रिय महिला फुटबल टिमको कप्तान सावित्रा भण्डारी साम्बा पनि आउनुहुन्छ, उहाँलाई हामीले महिला खेलाडी भनेर सम्मान गर्छौँ। त्यसै गरी बजारमा जुन पहिलादेखि पुराना व्यापारीहरू, ज्येष्ठ व्यापारीहरू हुनुहुन्छ, व्यापार व्यवसायसँगै उहाँहरू समाजसेवामा लाग्नुभएछ, उहाँहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम छ। त्यसै गरी यो 2-4 नम्बर वडाबाट एसईमा जो प्रथम हुनुभएको छ, उत्कृष्ट अङ्क ल्याउनु भएको छ, एकजना छात्र एकजना छात्रालाई पनि हामीले शैक्षिकतर्फ पनि सम्मान गर्ने कार्यक्रम छ। त्यसै गरी हामीले विद्यालयका भाइ बहिनीहरू जुन तालबेसी माध्यमिक विद्यालयमा त्यो वाद्यवादनमा अहिले अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई पनि हामीले जुन प्रमुख अतिथि लगायत हाम्रो सावित्रा भण्डारी साम्बा छ, उहाँहरूलाई स्वागत गर्न बोलाएका छौँ, उहाँलाई पनि हामी सम्मान गर्छौँ।
हजुर
र यस्ता स्थानीय कलाकार लगायत विभिन्न कार्यक्रमहरू हामीले तयार गरिसकेका छौँ। हामी तयारी अवस्थामा छौँ।
हजुर। अब यो तयारीको सिलसिलामा होइन पत्रचारदेखि लिएर सबै काम त यहाँहरूले सकिसक्नुभयो होइन?
हजुर, सकिसक्यो। हजुर हजुर
सकिसक्यो। म यो भनौँ न महिला दिदीबहिनीहरूको महान पर्व, संयोजक पनि तपाईँलाई नै होइन जिम्मेवारी दिएर चाहिँ अगाडि बढ्नु भएको रहेछ।
हजुर हजुर
कतिको अप्ठ्यारो हुँदो रहेछ भनौँ न। अब यो पहिलोचोटि होला तपाईँले अनुभव गरेको होइन?
हजुर हजुर, पहिलोचोटि हो। अप्ठ्यारो भन्दा पनि पहिलोचोटिको अनुभव राम्रै रह्यो, किनकि मलाई सबै मेरो समितिका साथीहरू तथा मेरो आदरणीय दाईहरूले सबै मलाई सहयोग गर्नुभएको छ। राम्रै रह्यो, रमाइलै भयो, राम्रै भयो। सबै तयारी पनि सकिसकेको छ। अब भोलिको तयारीको लागि चाहिँ स्टेजको काम बाँकी छ, सबै तयारी सकिसकेको छ।
जस अब यहाँ काम बाँडफाँड गरेर होइन सबैलाई चाहिँ भनौँ न यो भनेर उपसमितिहरू पनि छ होइन, त्यो भएर पनि सजिलो भयो।
हजुर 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 हजुर, हामीले सबै समितिहरूलाई चाहिँ के अरे उपसमितिहरू सबै समितिहरूलाई चाहिँ हामीले काम बाँडफाँड गरी काम गरेका छौँ। कसै अब चिठीको छुट्टै समिति संयोजक बनाएर काम गरेका छौँ र त्यस्तै गरी अरू लगायत सम्पूर्ण कामहरू हामीले बाँडफाँड गरी काम गरेका छौँ र त्यसै गरी नै त्यो सजिलो भयो कामको लागि पनि।
अब यो त हाम्रो होइन धेरै वर्षदेखिको यो निरन्तरता हो प्रतियोगिता। कति समूह यहाँहरूको सहभागिताको अपेक्षा छ अहिले? केही त्यस्तो यहाँहरूलाई के के भइरहेछ? म अध्यक्षज्यू सभापतितर्फ फर्कन चाहन्छु।
यस्तो छ, विगतका वर्षहरूमा पनि हाम्रो सहभागिता उल्लेखनीय नै थियो।
हजुर,
विगतका वर्षमा पनि योभन्दा अघिल्लो वर्षमा 22 थियो भने पोहोर चाहिँ 18 टिम थियो।
ए हजुर,
हामीले करिब करिब 20 टिमको अपेक्षा गरेका छौँ।
जस दर्ता हुने क्रम चलिरहेछ या के छ?
दर्ता आइसकेको छ, 3 टिम त आइसक्नु भएको छ के अरे। अब भोलि हामीले 10 बजीसम्म दर्ताको समय राखेका छौँ। पक्कै पनि सहभागिता हुन्छ भन्ने हामीले अपेक्षा छ।
जस्तो अगाडिका विषयहरूमा पनि हुन्थ्यो होइन, एउटै समूह चाहिँ विभिन्न ठाउँमा जाने होइन, अनि समयमै सुरु नहुने जस्ता, अहिले त्यसलाई केही हामीले चाहिँ भनौँ न समयमै सुरु गरेर समयमै सक्ने त्यस्तो केही यहाँहरू छलफल चलिरहेछ?
हजुर, यस्तो छ तपाईँको, अब हामीले खुल्ला तीज गीत प्रतियोगिता भनिएको छ।
अब त्यो भनेपछि सबै खुल्ला रूपमा सहभागी हुन सक्नुहुन्छ। त्यसको लागि हामीले पोहोर अब आउने जाने बढी कोही खैरेन जाने, ढोलफिर जाने, दुलियाबाट जाने गर्दा एकदम त्यो हतारको प्रतियोगिता जस्तो देखियो। त्यसलाई मध्यनजर गर्दै अहिले हामीले 10 बजीसम्म मात्रै दर्ता गर्ने, त्योभन्दा पछाडि नगर्ने। त्यसपछि 11 बजे गोला प्रथा गर्ने, जसको तपाईँको गोला प्रथामा सेड्युल पर्छ, टाइम पर्छ, त्यही अनुसार प्रतियोगिता चलाउने। यदि उहाँहरू आउन सक्नु भएन भने हामीले त्यो नियमअनुसार उहाँहरूलाई चाहिँ प्रतियोगितामा सहभागी गराउने छैनौँ। हामीले जुन गोला प्रथाबाट गराउँछौँ र समयमै सुरु गर्छौँ, त्यसकारण पनि अहिले चाहिँ पोहोरको भन्दा सहज हुन्छ जस्तो लागिरहेको छ।
हजुर, पुरस्कारको राशि भनौँ न विगतका वर्षहरूभन्दा उस्तै छ कि के छ, अहिले कति छ? म संयोजकतर्फ फर्कन चाहन्छु।
हजुर, म प्रथम पुरस्कार 25,000 रहेको छ, अनि द्वितीय पुरस्कार 15,000 र तृतीय 10,000, साथै सान्त्वना चाहिँ 3,000, उत्कृष्ट नृत्य 3,000 र उत्कृष्ट वेशभूषा 3,000 रहेको छ। पहिला पनि यही नै पुरस्कार सेम नै थियो, अहिले पनि सेम नै छ।
अब कोषाध्यक्ष पनि हुनुहुन्छ होइन, संयोजक पनि हुनुहुन्छ, आर्थिक पाटो त महत्त्वपूर्ण भयो, जुटाउन कतिको गाह्रो रहेछ, कोषमा पैसा छैन होला होइन,
हजुर हजुर हजुर, कोषमा पैसा छैन र हामीले पोहोर चाहिँ राम्रो स्पोन्सर उठेको थियो र राम्रै कार्यक्रम भयो, के अरे उस गरियो, सञ्चालन गरियो, सम्पन्न गरियो। र अहिले चाहिँ हामीले बजारमा व्यवसायीहरूसँग उहाँहरूले हामीलाई के अरे हामी बजार घुमियो र उहाँहरूले हामीलाई राम्रो सहयोग गर्नुभयो, राम्रो रेस्पोन्स गरेर सहयोग गर्नुभयो। त्यही अनुसारले नै हामीले के अरे कार्यक्रम गर्ने निर्णय गर्छु।
यस खर्च चाहिँ धान्ने जस्तो देखिया छ होइन।
हजुर हजुर हजुर।
म सभापतितर्फ फर्कन चाहन्छु। भनौँ न स्थानीय सरकारले चाहिँ सपोर्ट भनौँ न वडाले, अब यो अलिकति यहाँहरूले सम्मानको कार्यक्रम जोड्दै हुनुहुन्छ, विशेष गरी राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी होइन, महिला खेलाडीलाई सम्मान छ, यसले त शुक्लागण्डकीलाई चिनाउने हो होइन, नगरले या सरकारले नै होइन सम्मान गर्न सक्थ्यो होला, के छ, कसरी सपोर्ट गरिरहेको छ स्थानीय सरकारले यो विषयमा?
यस्तो छ, हामीले कार्यक्रमको तयारीको अवस्थामै पूर्व तयारी गर्ने क्रममै स्थानीय सरकारसँग समन्वय गरेका थियौँ। हाम्रो शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 4 चाहिँ हाम्रो सहायोजककै रूपमा हुनुहुन्छ। उहाँहरूले आर्थिक तथा सामाजिक जुन सरसहयोगको अपेक्षा हामीले राखेका थियौँ सहयोग गर्नुभएको छ। त्यसै गरी शुक्लागण्डकी नगरपालिकाले पनि सहयोगी संस्थाको भूमिका निर्वाह गरेको छ। त्यसै गरी हाम्रो महिला उद्यमी विकास समिति पनि सहायोजकको रूपमा छ। त्यसै गरी हाम्रो नगर उद्योग वाणिज्य सङ्घ र विभिन्न सङ्घ संस्थालाई पनि हामीले सहयोगको अपेक्षासहित हामीले प्रस्तावना पेस गरेका थियौँ। सबैतिरबाट हामीलाई सक्दो सहयोग प्राप्त भएको छ र हामी अगाडि बढिरहेका छौँ। र यो जुन सम्मानको कार्यक्रम छ सावित्रा भण्डारी साम्बाको विषयमा, उहाँलाई चाहिँ हामीले विशेष गरी उद्योग वाणिज्य सङ्घ वडा व्यवस्थापन समितिले नै सम्मान गर्छौँ र त्यो एकमुष्ट सम्मान हुन्छ। यो सिङ्गो दुलियागौडावासीको, सिङ्गो नगरपालिकाको, सिङ्गो व्यवसायीको सम्मान हुन्छ। त्यो उहाँ यहाँ आउनु भनेको नै यो ठाउँको पर्यटन प्रवर्धन हुनु हो, यो ठाउँको प्रचार प्रसार हुनु हो, यो ठाउँका खेलाडीहरूलाई एउटा आत्मबल बढ्नु हो, मनोबल बढ्नु हो भन्ने उद्देश्यले नै हामीले यो सम्मान कार्यक्रम राखेका छौँ र पक्कै पनि हामी सफल हुन्छौँ भन्ने विश्वास छ।
हजुर, अब उहाँ त अघिल्लो दिनै आउनुहुन्छ या के छ तयारी?
यस्तो छ, अब उहाँ हाम्रो कार्यक्रममा आउनु त भोलि नै तय हुन्छ के अरे, आज जहाँसम्म लाग्छ उहाँ आज पोखरा आएर बस्नुहुन्छ र भोलि हामीले 1 बजे चाहिँ 1 बजेपछि उहाँलाई स्टेजमा ल्याउँछौँ।
हजुर, स्टेजमा चाहिँ हामीले ल्याइन्छ।
जस उहाँ चाहिँ पोखरा, काठमाडौँदेखि पोखरा चाहिँ आजै आउनुहुन्छ। उहाँ आइसकेपछि अरू हामीले यहाँ अरू कार्यक्रमहरू तय गर्दै गर्दा उहाँलाई चाहिँ बिचमा ल्याउँछौँ र सम्मान जोड्छौँ र अन्य कार्यक्रम पनि बिस्तारै क्रमिक रूपमा अगाडि बढाउँछौँ।
आज हामी शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घ वडा व्यवस्थापन समिति वार्ड नम्बर 4 का सभापति बालकृष्ण विक, समितिका कोषाध्यक्ष एवं तीज गीत प्रतियोगिता 2082 का संयोजक रिता कुमारी श्रेष्ठ बिन्दुसँग कुराकानीमा जुटिरहेका छौँ। आउनुहोस्, म कुराकानीलाई जोड्न चाहन्छु। अतिथिहरू पनि करिब करिब निर्गेल भइसकेका छ होइन, को को सहभागी हुनुहुन्छ कार्यक्रममा?
हजुर, हाम्रो तीज प्रतियोगिता 2082 प्रमुख अतिथिको रूपमा सरस्वती गुरुङ, माननीय सरस्वती गुरुङ प्रदेशसभा सदस्य हुनुहुन्छ।
हजुर,
त्यसै गरी हामीले विशिष्ट अतिथिको रूपमा माननीय श्याम राजा महत, त्यसै गरी पोखरा ब्युटिसियन प्रतिष्ठानका केन्द्रीय उपाध्यक्ष तथा अधिवक्तालाई पनि हामीले विशिष्ट अतिथि रूपमा राखेका छौँ। त्यसै गरी शुक्लागण्डकी नगरपालिका प्रमुख, उपप्रमुखहरू, त्यसै गरी कार्यकारी अधिकृत लगायत विभिन्न सङ्घ संस्थालाई हामीले निमन्त्रणा गरिसकेका छौँ।
ए हजुर
विशिष्ट व्यक्ति, समाजसेवी व्यक्तित्व लगायत सम्पूर्ण यो बजारका प्रतिष्ठित व्यापारीहरूलाई पनि हामीले अतिथि रूपमा बोलाएका छौँ र अतिथिको सबै पत्रचारको क्रम चाहिँ सकिसकेको छ।
सकिरहेका छ।
हजुर
अब ठाउँको कुरा पनि आउँछ होइन, जस्तो अब भित्री लेनमा यहाँहरूले सधैँ त्यो कार्यक्रम गरेको ठाउँ त्यही नै हो।
हजुर हजुर
अहिले त अब सर्भिस लेन होइन बन्ने क्रममा छ, त्यहाँ सडक होइन पिच गर्ने तयारी पनि छ, त्यही हुन्छ या के छ त्यो स्टेज बनाउने काम चाहिँ?
हजुर। यस्तो छ, दुलियागौँडामा अब यो पृथ्वी राजमार्ग बन्ने क्रममा स्थानको अलिकति अप्ठ्यारो परेको छ। हामी पहिला दुलियागौँडा बजार इकाइ हुँदाखेरि सबै ठाउँमा गर्थ्यौँ, कहिले तल डिपार्टमेन्ट चोक गर्थ्यौँ, कहिले बिचमा गर्थ्यौँ। अहिले तपाईँको अलिकति खुल्ला ठाउँ छ बिपी चोकमा देखिएको भएर अहिले चाहिँ त्यहीँ बिपी चोकमै हुन्छ स्थान र क्रमिक रूपमा अन्य वर्षहरूमा चाहिँ हामीले कहिले तल गर्छौँ कहिले माथि गर्छौँ। सम्पूर्ण बजारमा चाहिँ यो राउन्ड भनौँ न, कहिले तल कहिले माथि मिलाएर गर्छौँ। अहिले चाहिँ हाम्रो कार्यक्रम चाहिँ बिपी चोकमा नै हुन्छ।
हजुर, यो तीज गीत प्रतियोगितामा सहभागी भनौँ न समूहको बारेमा अलिकति चर्चा गरौँ होइन, कति सहभागी हुन सक्छन् समूहमा, वाद्यवादनका कुराहरू पनि आउलान् होइन, सँगसँगै तीज गीत रचना शब्दहरूका कुरा होलान्,
हजुर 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 हो हो
एक ठाउँमा गाइसकेको गीत अर्को ठाउँमा होइन, जस्तो हिजो मात्रै होइन नगरपालिकाले आफै पनि प्रतियोगिता गर्यो, झन्डै 25 समूहको सहभागिता थियो।
हजुर हो हो।
के छ त्यो दोहोरिन पाउने हो होइन, या तिनै गीत प्रस्तुत गर्न सकिन्छ सकिँदैन, त्यस्तो के मापदण्डहरू बनाउनु भएको छ?
यस्तो छ, अब हामीले समूहमा बढीमा 10 जनालाई सहभागी गराउने भन्ने छौँ। हामीले समय चाहिँ 10 मिनट राखेका छौँ। सकेसम्म हामीले अब यो खुल्ला तीज गीत प्रतियोगिता भएको हुनाले मौलिक लोक संस्कृतिलाई विशेष गरी पुराना रीतिरिवाजलाई त्यस्तो गीतलाई प्राथमिकता दिन्छौँ भनेर हामीले प्रपोजलमा राखेका छौँ र पठाइएको चिठीहरूमा पनि त्यही छ। अब यो खुल्ला तीज गीत प्रतियोगिता भनेर अब उता गाउनुभयो कि यता गाउनु पाउनुहुन्न भन्ने चाहिँ त्यस्तो क्राइटेरिया चाहिँ बनाएका छैनौँ।
ए हजुर
सकेसम्म हामीले लोक संस्कृति जगेर्ना गर्ने खालका अहिले नयाँ भावी पिँढीहरूलाई पनि त्यो गीतले केही सन्देश दियोस्, त्यस्ता लोक संस्कृति जगेर्ना गर्ने खालका गीतहरूलाई प्राथमिकता दिन्छौँ भनेर हामीले त्यस्तो क्राइटेरिया बनाएका छौँ।
हजुर। सँगसँगै अब भोलि 10 बजेसम्म त्यो दर्ताको समय छ होइन, ठाउँ के छ, कसरी कहाँ कसरी दर्ता गर्ने, या फोनबाटै हो या कसरी गरिरहनु भएको छ?
दर्ताको टाइम चाहिँ हजुर यस्तो छ, हामीले अब चिठीमा पनि प्राय समूहहरूलाई चिठी पनि पठाइसकेका छौँ। हामीले त्यो दर्ता गर्नको लागि हामीले कार्यालयमा सम्पर्क गर्नु भनिएको छ। त्यसै गरी संयोजकज्यूको नम्बर, त्यसै गरी निवर्तमान अध्यक्षको नम्बर, कोषाध्यक्षको नम्बर, सचिवको नम्बर र अध्यक्षको नम्बर त्यही चिठीमा राखिएको छ र हामीले प्रचार प्रसारमा मिडियाहरूमा पनि नम्बरहरू राखिएको छ। फोन सम्पर्कबाट पनि गर्न सक्नुहुन्छ र कार्यालयमा आएर पनि सम्पर्क गर्न सक्नुहुन्छ। र हामी अब 10 बजेभन्दा अगाडि नै कार्यक्रम स्थलमा पनि हुन्छौँ, कार्यक्रम स्थलमै आएर पनि गर्न सक्नुहुन्छ। त्यो दर्ताको लागि खासै समस्या छैन।
जस्तो अघि पनि मैले जोडेको थिएँ होइन, कार्यक्रम चाहिँ 11 बजे हामीले निम्तो गरिन्छ, 1-2 बजीसम्म पनि प्रतियोगिता सुरु नगर्ने, तर पछाडि चाहिँ धकेलिने, राति हुने, निर्णायकहरू चाहिँ जुटिरहेको, राति बत्ती बालेर, लाइट बालेर, टर्च बालेर।
हजुर हजुर हो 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 हो।
अहिले पनि फेरि त्यही हुने हो कि, किनकि कतिपय समूह टाढाबाट आएको पनि हुनसक्छ, फर्किनु पर्ने होला, त्यसलाई केही विचार पुर्याउनु भएको छ? समयमै अलिकति नसके पनि केही होइन आधी घन्टा पछाडि धकेलेर सुरु गर्ने।
यस्तो छ अब राजनजी, त्यो हामीले पोहोरको जुन समस्यै हो तपाईँले भनेको 8 बजीसम्म प्रतियोगिता हुने, कार्यक्रम ढिलो हुने, त्यसलाई अहिले के मध्यनजर गरिएको छ भने सकेसम्म हामीले स्थानीय कलाकारहरूलाई पनि जोडेका छौँ। अहिले स्थानीय कलाकारहरूलाई पहिले बोलाउने, उहाँहरूलाई अब यो भन्छ नि अब पहिले माहौल तताउने भन्छ, हामीले सिधा बुझ्दाखेरि स्थानीय कलाकारहरूलाई छोटो छोटो प्रस्तुतिहरू पहिले राख्ने र सकेसम्म तपाईँको हामीले 7 भन्दा बढी नबजाउने भन्ने हामीले उद्देश्य राखेका छौँ। र कार्यक्रमहरू अब अन्य कार्यक्रमहरूलाई थोरै छोट्याएर भए पनि सकेसम्म पहिला स्थानीय कलाकारहरूलाई दिएर हामी फेरि दर्शकहरू पनि गाउँ गाउँबाट आउने, टाढाटाढाबाट आउने हुँदाखेरि अलि ढिलो आउनुहुन्छ। अहिले पोहोरको भन्दा अहिले अलिक छिटो सक्ने हामीले लक्ष्य राखेका छौँ। कार्यक्रम सकेसम्म 11 बजे नै सुरु गर्छौँ र 7 बजे अथवा म्याक्सिमम् भनेको 7:30 बजे हामीले यसले समापन गर्छौँ।
हजुर, यो अलिकति म कार्यक्रम संयोजकतर्फ फर्कन चाहन्छु। महिला दिदीबहिनीहरूको पर्व होइन, अब आज दरखाने, भोलि होइन प्रतियोगितामा सहभागी हुन आउनुपर्ने पनि छ भनौँ न, महिला भएर भनौँ न महिला दिदीबहिनीहरू पर्वलाई तपाईँ संयोजन गरिरहनु भएको छ नि, कतिको उत्साह सहभागिताका कुराहरू कस्तो तपाईँले लिएको अनुभव अलिकति सेयरिङ गरिदिनुहोस् न।
हजुर। होइन, अब हाम्रो यो परम्परादेखि चलिआएको यो लोक संस्कृति जगेर्ना गर्नको लागि गरिराखेको कार्यक्रम हो यो। अनि उहाँहरू अब यो के अरे भोलि अब आज दर खाएर सक्नुहुन्छ र भोलि व्रतै बस्ने भए पनि उहाँहरूले चाहिँ खुसीको लागि पनि नाचगान गर्ने, यताउता रमाइलो गर्नेको लागि पनि के अरे उहाँहरू खुसीको साथ व्रतै बस्नु भए पनि आउनुहुन्छ। त्यही अब हस्।
यसले किसिमको रौनक चाहिँ दिन्छ होइन। म सभापतितर्फ फर्कन चाहन्छु। अघि हामी सम्मानको कुरा जोडिरहेको थियौँ होइन, एउटा त खेलाडी सम्मान भयो, अर्को अरू पुराना व्यवसायलाई सम्मान गर्ने भनेर भन्नुभएको थियो, केही त्यस्तो लिस्टहरू भनौँ न पुराना जसले यो शुक्लागण्डकी या दुलेगौँडा बन्न चाहिँ सपोर्ट गर्नुभयो, पहिला बजार होइन यहाँ थिएन होइन, पुल्चोकतर्फ थियो, सानो बाटोको छेउमा व्यापार गरिन्थ्यो, उहाँहरू नै अहिले राम्रो गरेर होइन अहिले राम्रो भवनमा बसेर सेवा दिइरहनु भएको छ।
हजुर हजुर। हो हो हजुर। हो हजुर।
कसरी जोडिएको छ त्यो सम्मान कार्यक्रम पुराना व्यवसाय भनौँ न, त्यो आधार चाहिँ के बनाइएछ?
हो। यस्तो छ तपाईँको, हाम्रो यो दुलियाडा बजार इकाइ हुँदादेखि नै यो सम्मान कार्यक्रमहरू थिए। हामीले वार्षिक रूपमा साधारण सभामा सम्मान गर्ने कार्यक्रम थियो। अहिले अब धेरै व्यापारीहरू त सम्मानित भइसक्नु भएको छ। अहिले हामीले के क्राइटेरिया बनाएका छौँ भने पुराना व्यापारीहरू जसले यो दुलियाडा व्यवस्थापनमा, दुलियाडा बजार स्थापित गर्नमा जसले महत्त्वपूर्ण भूमिका खेल्नुभयो, त्यो सँगै हामीले समाजसेवालाई हेरेका छौँ। अहिले व्यापार मात्रै गर्ने होइन, समाजमा पनि के then पुर्याउनु भएको छ, समाजमा पनि समाजसेवा गर्ने व्यापारीसँगै व्यापार व्यवसायसँगै समाजसेवा गर्ने व्यक्तिलाई हामीले अहिले सम्मान गर्छौँ। त्यसमा चाहिँ व्यापारीसँगै समाजसेवा गर्ने भनेर बुझ्नु पऱ्यो हामीले।
ए हजुर,
समाजमा जुनले टेवा पुर्याइरहनु छ, समाज व्यापार विस्तारमा व्यापारसँगै समाजसेवा गर्ने व्यक्तिलाई हामीले सम्मान गर्छौँ।
सङ्ख्या टुङ्गै छ क्या छ या के छ त्यो छनौटको क्रममा छ?
होइन, हामीले एकजनालाई सम्मान गर्छौँ, एकजना हजुर।
ए एकजनालाई मात्रै हुन्छ त्यो?
अहिले यो वर्ष एकजनालाई गर्छौँ, अर्को वर्ष फेरि एकजनालाई अथवा दुईजनालाई। त्यो सङ्ख्या चाहिँ हामीले ठ्याक्कै अहिले एकजनालाई गर्ने भनिएको छ, अर्को वर्ष त्यो बढ्न पनि सक्छ।
हजुर, अर्को विद्यार्थी होइन जो एससी,
अर्को चाहिँ हामीले शैक्षिक क्षेत्र, यो हामीले अब यो संस्कार संस्कृति तीज गीत प्रतियोगितासँगै एउटा व्यापार व्यवसायहरूलाई पनि सम्मान गर्ने सँगै त्यस एससी एउटा शैक्षिक क्षेत्रलाई पनि समेटौँ भन्ने छ। यो चाहिँ अब 4 नम्बरमा जसले उत्कृष्ट नतिजा ल्याउनु भएको छ, एकजना छात्र एकजना छात्रालाई हामीले सम्मान गर्ने कार्यक्रम छ। त्यसको पनि तयारी अन्तिम अन्तिम चरणमा छ। हामीले दुईजनाले चाहिँ सम्मान गर्छौँ।
ए हजुर, जस एससीमा चाहिँ सबभन्दा धेरै अङ्क ल्याउने, राम्रो अङ्क ल्याउने, उत्कृष्ट अङ्क ल्याउने।
हजुर, राम्रो अङ्क ल्याउने। हजुर, अहिले हामीले एससीलाई सम्मान गर्छौँ भने अन्य वर्षहरूमा +2 ब्याचलर त्यसरी जान्छौँ। जे होस् हामीले सबै क्षेत्रलाई यो तीज गीत प्रतियोगिता यो व्यापार व्यवसाय प्रवर्धनको एउटा मुख्य आधार हो। यहाँ अब पर्यटनहरू दर्शकहरू आउनुहुन्छ, यो ठाउँलाई चिन्नुहुन्छ मात्रै नभइकन हामीले खेलकुद क्षेत्रलाई पनि समेटेका छौँ, त्यसै गरी शैक्षिक क्षेत्रलाई पनि समेटेका छौँ। अब यसरी नै अन्य क्षेत्रहरूलाई पनि समेट्दै लाने एउटा हाम्रो उद्देश्य हो।
हजुर, अर्को निर्णायक समिति कस्तो बनिसकेको छ होला होइन, त्यो भइसक्यो होला, कहिलेकाहीँ होइन असन्तुष्टिका स्वरहरू पनि सुनिन्छन्, कस्तो छ अहिले निर्णायक समिति होइन?
त्यही अनुरूप हामीले तयारी गरिरहेका छौँ। हजुर। होइन, हामीले यस्तो छ, निर्णायक समितिमा सकेसम्म विज्ञहरूलाई नै राख्छौँ।
ए हजुर,
अब साहित्य क्षेत्रमा जो विज्ञ हुनुहुन्छ, त्यसै गरी सङ्गीतको क्षेत्रमा विज्ञ हुनुहुन्छ, उहाँहरूलाई राख्छौँ। हामीले 3जना निर्णायक राख्छौँ, 2जना साहित्यिक विधाबाट राख्छौँ भने एकजना कलाकारबाट राख्छौँ। त्यो तयारी भइसकेको छ राजनजी।
ए त्यो कन्फर्म भइसकेको छ।
हजुर, तयारी भइसकेको छ।
अरू अब तयारी, अब स्टेजका कुराहरू आजबाट होइन आजै हुन्छ या भोलि बिहान?
हो, होइन, स्टेजको तयारी आजै हुन्छ। आज बेलुकासम्म हामीले अबेरसम्म 10 बजीसम्म भए पनि स्टेज तयार गर्छौँ। भोलि सकेसम्म आज तयारी भइसकेपछि भोलिको लागि केही समस्या नहोस् भनेर अन्य कार्यक्रमहरू त तयारी भइसकेको छ। अब स्टेजको कार्यक्रम चाहिँ आज बेलुका नै सक्छौँ राजनजी।
हजुर, कलाकारहरू स्थानीय कलाकारहरू होइन, यहाँले अघि भन्नुभयो अलिकति समयमै चाहिँ सुरुवात गर्नको निम्ति चाहिँ दर्शकहरू तान्नको निम्ति छ, कलाकारहरू सबै भनौँ न आउने सबै कन्फर्म भइसकेको छ होइन, को आउनुहुन्छ अलिकति?
हो हो हो, यस्तो छ हाम्रो अब लोकदोहोरी गायिका सबिना रोका मगर आउनुहुन्छ।
ए हजुर,
हामीले राष्ट्रिय स्तरका कलाकारमध्ये उहाँ सबिना रोका मगरलाई ल्याएका छौँ। त्यसै गरी स्थानीय रूपमा रहनुहुने कलाकारलाई पनि हामी निम्तो गरिसकेका छौँ। हामीले अब हाम्रो शङ्कर पन्तलाई निम्तो गरेका छौँ।
पन्त,
त्यसै गरी दुर्गाबहादुर नेपाली स्थानीय कलाकारलाई निम्तो गरेका छौँ।
ए हजुर।
त्यसै गरी हामीले अन्य कलाकारहरूलाई पनि निम्तो पठाइसकेका छौँ। त्यस कारण यो तयारीको, कलाकारको तयारीको पनि लगभग लगभग सकिसकेको छ भन्नुपर्छ।
अब यो यहाँहरू बजारमा गएर होइन अघि जे होस् यस्तो व्यावसायिक मन्दी आर्थिक रूपमा पनि होइन यो समस्या परेको बेलामा पनि होइन सपोर्ट गर्नुभयो भनेर अघि संयोजकज्यूले पनि भन्नुभयो होइन, कतिको अप्ठ्यारो हुँदो रहेछ बजारमा गएर सहयोग गरिदिनुहोस् होइन, हामी तपाईँकै लागि हो, फेरि प्रतियोगिता गरेका छौँ भनेर जाँदाखेरिका भनौँ न एक त यो हामी सबै गरेको हाम्रो संस्कृति जगेर्नाकै निम्ति हो होइन, सामाजिक क्षेत्रमा केही गरौँ भन्ने ध्येयले नै हो होइन, कतिको गाह्रो हुने रहेछ बजारमा गएर चाहिँ हामी होइन गर्दैछौँ सपोर्ट गर्नुहोस् होइन, आर्थिक सङ्कलनको त्यो पाटो र कार्यक्रम गर्नलाई चाहिँ भनौँ न चुनौती के देख्नुभयो तपाईँले?
हो हो, यस्तो भयो तपाईँको, मलाई त्यस्तो चुनौती त खासै लागेन, किनकि हामी अब अघिल्ला वर्षहरूमा नि यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गरिसकेका छौँ। अब हामीलाई स्थानीय सरकारको पनि सहयोग छ, सहयोगको रूपमा वार्ड नम्बर 4 नै छ। त्यसै गरी आर्थिक सहयोगको रूपमा हाम्रो नगरपालिका नै छ र स्थानीय व्यापारीहरू जुन हामी घर दैलोमा गयौँ उहाँहरू खुसी नै हुनुहुन्छ। तपाईँले यो कार्यक्रम निरन्तरता दिनुभयो, त्यही खुसी छ होइन। अब यो यदि यो दुलियागौँडामा यो कार्यक्रम भएन भने दुलियागौँडामा केही रौनकै हुँदैन। पहिल्यैदेखि लगाइरहेको मेला हो यो एउटा अस्तित्व नै हराउँछ। तपाईँहरूले यसको लागि जुन यो प्रयास गर्नुभएको छ तपाईँहरूको सराहनीय छ भन्नुभएको छ, आफ्नो सकेको सहयोग गर्नुभएको छ। यही सहयोगले नै यो हाम्रो कार्यक्रम भव्य सभ्य रूपमा सम्पन्न हुन्छ। यो आर्थिक पाटो चाहिँ जुटिरहेको छ भन्नुपर्छ राजनजी।
अच्छा, अन्तिममा आइपुगेका छौँ हामी कार्यक्रमको संयोजकको हिसाबले होइन,
हजुर,
हुन्छ,
तपाईँको सन्देश महिला दिदीबहिनीहरूलाई, किनभने महिला दिदीबहिनीहरूकै पर्व होइन, तपाईँले संयोजन गरिरहनु भएको हुनाले केही सन्देश छ भने राख्न सक्नुहुन्छ।
सम्पूर्णमा नमस्कार, फेरि पनि नमस्कार। म यो तीज गीत प्रतियोगिताको संयोजक रिता कुमारी श्रेष्ठ। अब नेपाली यो हाम्रो नेपालीहरूको नारीहरूको महान चाड तीज के तीजको सम्पूर्णमा धेरै धेरै शुभकामना र राम्रोसँग मनाउनु होला। व्रत बसी राम्रोसँग मनाई के अरे पारी रमाइलो गरी मनाउनु होला भन्ने शुभकामना दिन चाहन्छु। हस्,
अब सहभागिताको लागि पनि त निम्तो दिनु पर्ला होइन
हजुर हजुर, हस्।
प्रतियोगितामा।
साथै प्रतियोगितामा सहभागी भई भव्य र सभ्य पार्नुहुनका लागि विनम्र अनुरोध पनि गर्दछु। हस्।
सभापतितर्फ म फर्कन चाहन्छु। अब यहाँले होइन हामीलाई सुनिरहनुभएका श्रोता दर्शकलाई केही सन्देश छ तयारीको सन्दर्भमा होइन, प्रतियोगिताको सन्दर्भमा छ भने राख्न सक्नुहुन्छ।
यस्तो छ राजनजी, हामीले अब करिब करिब सबै तयारीहरू गरेका छौँ। हामीले उपसमितिहरू पनि बनाएका छौँ। उपसमितिमा हामीले कार्यक्रम संयोजक रूपमा रिता कुमारी श्रेष्ठ नै हुनुहुन्छ। त्यसै गरी सचिवालय व्यवस्थापन उपेन्द्रलाल श्रेष्ठलाई बनाएका छौँ। त्यसै गरी आर्थिक संयोजकमा पूर्ण कुमार श्रेष्ठलाई बनाएका छौँ। त्यसै गरी प्रायोजक संयोजकमा सुबिल श्रेष्ठलाई बनाएका छौँ र सदस्यहरूमा श्रीप्रसाद श्रेष्ठ, धर्मराज पोखरेल। त्यसै गरी मञ्च व्यवस्थापन पनि हामीले एउटा संयोजक बनाएका छौँ टोपबहादुर खातीज्यूलाई, सदस्यमा अनिल गुप्तालाई, त्यसै गरी धनबहादुर खत्री, अशोक ठाकुर र त्यसै गरी मञ्च व्यवस्थापनमा पार्वती पौडेललाई संयोजक बनाएका छौँ। सदस्यहरूमा मायादेवी पौडेल, थलकुमारी गुरुङ, ऋतु कुमारी अधिकारी र अतिथि सत्कार संयोजकमा बिना खन्नालाई बनाएका छौँ। त्यसै सदस्यमा सम्झनाराम भण्डारी, मिलन लामगाते र चिठीपत्र वितरण संयोजकमा लोकनारायण श्रेष्ठ र सदस्यमा मिलन पौडेल र बालराम पाण्डेलाई बनाएका छौँ। त्यसै गरी हामीलाई शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष प्रकाश थापाको पनि सहयोग छ, उहाँको सहयोगले नै हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी हामीलाई नगर उद्योग वाणिज्य सङ्घका पदाधिकारी लगायत सम्पूर्ण सदस्यहरूको पनि सहयोग छ। अब हाम्रो स्थानीय सरकारको त सहयोग छँदैछ। त्यसै गरी हामीले स्थानीयदेखि राष्ट्रिय कलाकारहरू ल्याउँदैछौँ। मैले भनिसकेँ सबिना रोका मगर आउँदै हुनुहुन्छ। त्यसै स्थानीय रूपमा हाम्रो प्रतीक सिंह मोडल तथा सङ्गीतकार गायक पनि आउनुहुन्छ, त्यो कुरा मैले छुट्याएको थिएँ। त्यसै गरी हाम्रो शङ्कर पन्त हुनुभयो, दुर्गाबहादुर नेपाली हुनुभयो। त्यसै गरी अन्य अब कलाकारहरूलाई जोडेका छौँ।
हजुर,
यी सबै तयारीहरू भइसक्दाखेरि पक्कै पनि हामीले यो भव्य सभ्य रूपमा सम्पन्न हुन्छ भन्ने एउटा आत्मबल बढाएका छौँ र सम्पूर्ण यो जसले एफएम सुनेर हेरेर बसिरहनु भएको छ सम्पूर्णलाई म यो तीज गीत प्रतियोगिता लगायत विभिन्न सम्मानका कार्यक्रमहरू छ, हजुरहरूलाई चुलै निम्तो दिन चाहन्छु। आएर यो कार्यक्रम हेरेर सल्लाह सुझाव पनि दिनुहोला। हामी अन्य कार्यक्रम अगाडिका कार्यक्रमहरू गर्न पनि तपाईँको यो सल्लाह सुझाव हामीलाई महत्त्वपूर्ण हुनेछ भन्दै म यो शुक्लागण्डकी एफएमलाई पनि विशेष धन्यवाद दिँदै फेरि पनि यो तीज गीत प्रतियोगितामा सहभागी हुन लागि हार्दिक अनुरोध गर्दछु र यो विशेष गरी नेपालीहरूको महान पर्व हरितालिका तीजको शुभकामना पनि दिन चाहन्छु।
हस्, यहाँ हुनुहुन्थ्यो शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घ वडा व्यवस्थापन समिति वार्ड नम्बर 4 का सभापति बालकृष्ण विक, सँगसँगै तीज गीत प्रतियोगिताका संयोजक रिता कुमारी श्रेष्ठ बिन्दुसँग आज हामी कुराकानी गऱ्यौँ। तपाईँलाई आज कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदैछौँ। भोलि 11 बजेपछि दुलेगौँडाको बीपी चोकमा तीज गीत प्रतियोगिता खुल्ला रूपमा हुँदैछ। यहाँहरूलाई पनि सहभागिताको निम्ति निम्तो छाड्दै म राजन उपाध्याय बिदा माग्दछु। नमस्कार।